प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रको एकतालाई मजबुत बनाएर संकल्पका साथ लाग्ने हो भने एमालेलाई अरूले हराउन नसक्ने बताउनु भएको छ। नेकपा एमालेको जिल्ला स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले एमालेमा लामो समय बसेर विभिन्न जिम्मेवारी र लाभको अवसर लिएका कतिपय स्वार्थी नेताहरूले विगतमा पार्टी विभाजन र पार्टी सिद्ध्याउने षड्यन्त्र गरे पनि कार्यकर्ता र जनताले एमालेलाई बचाएर पुनः राष्ट्रिय शक्ति बनाएको बताउनुभयो। केपी ओली बिनाको एमाले देख्न चाहने प्रतिक्रियावादीहरूको खेल भएको टिप्पणी गर्दै उहाँले पार्टीभित्र र बाहिरबाट भइरहेको षड्यन्त्र चिर्दै ढुक्कका साथ पार्टीको सही नीति र नेतृत्वको पक्षमा लाग्न आग्रह गर्नुभयो। एमाले बिनाको देश र केपी ओली बिनाको एमाले होस् भन्ने कामना गर्नेहरूको कामना पूरा नहुने उल्लेख गर्दै उहाँले एमाले साना स्वार्थ बोक्ने पार्टी नभएको बताउनुभयो।
अब एक वर्ष म सरकारमा रहन्छु, त्यसपछि मैले राजीनामा गर्नुपर्छ। सम्झौता अनुसार मैले राजीनामा गर्छु र नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्छ। यो देशको परिस्थितिको कुरा हो। तर यस परिस्थितिमा नेकपा एमालेलाई दिउँसै टर्च बालेर खोज्दा नभेटिने अवस्थामा पुर्याउँछु भनेका ठाउँमा नेकपा एमाले सरकारको नेतृत्व गरिराखेका छ, देशको नेतृत्व गरिराखेका छ। कस्तो सुन्नु परेका छन् तिनका कान बिरामीले। मुखमा कत्रो साँचो तिनीहरूको ताला झुन्डिएको छ, रक्त पारेर अहिले ढलो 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 गीत छ। सरकार ढलो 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 बन्दै बन्दैन, बन्न दिन्न, धेरै कराए, बन्न नदिने, एमालेलाई टिक्नै नदिने, एमालेलाई त उम्रिनै नदिने, उम्रियो भने हुर्किनै नदिने, हुर्किहाल्यो भने फल्ल फुल्ल नदिने, यी सङ्कल्पहरू चढाङ चुडुङ पारेर भत्ताभुङ्ग पारेर एमाले अगाडि बढेको छ।
एमाले विरुद्ध जाल बुन्नेहरू सफल नहुने उल्लेख गर्दै उहाँले माकुरोको जालमा कहिल्यै भैँसी नपर्ने बताउनुभयो। हाम्रा विरुद्धको भ्रामक प्रचारको पछि लाग्नु हुँदैन। उहाँले नेपाललाई एमाले नसकी अरू कसैले बनाउन नसके स्पष्ट गर्दै आफू प्रधानमन्त्री भएपछि फलाम खानी र पेट्रोलियम पदार्थको उत्खनन, सुरुङमार्ग निर्माण जस्ता अनेकौं विकास र समृद्धिका लागि काम थालनी भएको र त्यसको प्रतिफल आउन थालेको बताउनुभयो। अहिले नेपालको अन्तर्राष्ट्रिय छवि देखिने र सुनिने अवस्थामा रहेको उल्लेख गर्दै उहाँले पछिल्लो स्पेन भ्रमणको सफलता सुन्न नचाहने विपक्षीले वाइसिएल प्रयोग गरेर स्पेन भ्रमणमा मान्छे छाडेर आयो भन्ने दुष्प्रचार गरेको जनाउनुभयो। कार्यक्रममा सयौं युवाहरूलाई अध्यक्ष ओलीले पार्टी प्रवेश गराउनु भएको थियो।